हेलो एन्ड नमस्ते everyone, welcome back to my YouTube को दुनियाँ। अनि के छ मेरो प्यारो साथीहरू, तपाईँहरूको हाल खबर सन्चो बिसन्चो के कस्तो छ भन्नु होला। मेरो चाहिँ एकदमै ठिकठाकै छ र आशा गर्छु तपाईँहरू पनि एकदमै स्वस्थ मस्त व्यस्त तन्दुरुस्त हुनुहुन्छ होला भन्ने। र आज मैले हाम्रो एक्टिङ स्टारको एपिसोड 14मा रहेको भिडियो रियाक्ट गर्न जाँदैछु, जुन चाहिँ मैले टिकटकमा देखेको थिएँ। अनि तपाईँहरूले हेर्नुभएको छैन भने ओरिजिनल भिडियो डिस्क्रिप्सनमा हुन्छ, अरूहरूको पनि छ, हेर्न सक्नुहुन्छ। तर मलाई चाहिँ हाम्रो के नाम थियो पक्नै म एकचोटि हेर्छु, नबिना सिसको विवेक र सृजनाको लाइफ स्टोरीको त्यो टाइपको एक्टिङ छ होइन, जुन चाहिँ मैले अलिकति क्लिप्स टिकटकमा देखेको भएर चाहिँ फुल भिडियो हेर्नै पर्ने हुन्छ। हेर्दाखेरि अब रियाक्ट नै गर्छु भन्ने हिसाबले गर्न लाग्दैछु। अनि तपाईँहरूले हेर्नुभएको छ कि छैन त्यो पनि भन्नुहोला। हेर्नु भएको छैन भने चाहिँ कृपया गएर हेर्नुहोला, अरूहरूको पनि छ टन्नै स्टोरी एउटैमा एउटै एपिसोडमा। सो अब के छ कस्तो छ ढिलो नगरिकन हेरौँ। गफ भन्ने कुरा अहिले बिचबिचमा नि गर्नुपर्छ, लास्टमा नि गर्नुपर्छ। अब हामी भिडियोतर्फ लागौँ है त साथीहरू।
ओके।
आवाजै म्युट छ त यार अगाडि त। इन्ट्रोडक्सन होला यो सायद है, तर आवाजै छैन। कपिराइट आएको भएर हो कि क्या म्युट भएको। एक्टिङ स्टार नबिना राणा भट्ट। अब आउला के आवाज खोइ त, यस्तो त मजै आएन नि यार म्युट भएपछि त। पुरानो एपिसोडको होला। मैले फास्ट गरिरहेको छु साथीहरू, तपाईँहरूलाई थाहा छैन भने होइन, किनभने आवाज आइरहेको छैन अनि बिना आवाजको कसरी हेर्नु, सब म्युट छ। छिटो आओस्। ए उहाँलाई पनि भेटिसक्नु भएको रहेछ अनि सबै कथावस्तु बुझेर गर्नुभएको जस्तो छ। तर के भनिराख्नु भएको छ भन्ने कुरै बुझ्न पाइएन, दुःख लाग्दो कुरा। गाडीहरूको आवाज आइरह होला साथीहरू, एकदम भरपुर मनोरञ्जन। बल्ल आयो। Oh my God. लामो सास फेर्नुपर्ने स्थिति आयो जस्तो मलाई।
एउटा यस्तो प्रेम कहानी जसमा त्याग, समर्पण, संवेदना, साहस, करुणा, साथ र आत्मविश्वास छ। जहाँ आफूलाई सर्वस्व रित्याएर पनि आफूलाई नै पाउनु छ, जहाँ आफूलाई सम्पूर्ण सुम्पिएर पनि आफूमै हराउनु छ, जहाँ हुनुको आभास हुन्छ, जहाँ हुनुको अर्थ हुन्छ, बस त्यहीँ त प्रेम हुन्छ। र जहाँ प्रेम हुन्छ त्यहीँ सम्पूर्ण जीवन समर्पित हुन्छ।
च्यारिटीले नि गर्नु गर्छ यार।
शिखर छ धेरै माथि, छली बाटोले घेरिएको सुन्दर हुन्छ हाते रुमाल, आँसुका बुट्टा भरिएको, तिर्खा तिर्खा जम्मा पारे कुवा बन्दै गयो।
ड्रेस पनि ठ्याक्कै है सेम।
दुःख पीडा सहेर पो ढुङ्गा देउता भो।
टोपी कस्तो सेम देखिनु भएको छ है एक्टिङले गर्दा पनि, ड्रेसअप त्यस्तै।
भएर पनि है कस्तो खुसी बनाइराख्नु भएको छ। रियलमा पनि त्यस्तै थियो। अहिले रुन लागिसक्यो म यहाँ।
विवेक। थोरै हिँड्ने सक्दैनौ? अलिकति ट्राई गर्ने। एकैछिन ल है।
नथाक्ने गरी यी आँखाको भाकामा मायाको गीत गाउने मन छ। सपनामै सही तिम्रो संसारमा बाँचिरहने मन छ। सागर छ र त लहर छ। यी पाङ्राहरूलाई पनि तिमीलाई तिम्रो मनपर्ने ठाउँ कर्णाली घुमाउने रहर छ।
साँच्ची धरो धर्म म सत्य भन्छु। अनायास तिम्रा यादहरू आउँछन्, ती यादहरू मिसाएर अनगिन्ती लहरहरूसँग खेल्छु।
के भनौँ कहाँ छु म, रङहरूका गुच्छा रङ्गाउन खोज्छन् हुन्छन् फिक्का फिक्का फिक्का। तिमी पर्खिराख म पर्खिरहन्छु, तिम्रो मेरो कथा घाम छायालाई भन्छु, भेटै होला के राजै आउँदा सालैमा, भेटै होला के राजै आउँदा सालैमा, भेटै होला के राजै आउँदा सालैमा। के भनौँ कहाँ छु म, रङहरूका गुच्छा रङ्गाउन खोज्छन् हुन्छन् फिक्का फिक्का।
अब आफ्नो नि कपाल काट्नुहुन्छ होइन?
तिमी
ओ my God, साँच्चीकै काट्दा।
म पर्खिरहन्छु, तिम्रो मेरो कथा घाम छायालाई भन्छु, भेटै होला के राजै आउँदा सालैमा, भेटै होला के राजै आउँदा सालैमा, भेटै होला के राजै आउँदा सालैमा।
देख्ने सुन्दरता केवल एउटा बोक्रान हो, कुनै गलत नमानिकन अतिथि।
रातो लाउने ब्रदरको आवाज कस्तो क्लियरली नआएको। ओ my God, साँच्चीकै आँसु आयो। नेक्स्ट लेभलको एक्टिङ यार।
मानेर आएको थियो, तर आजकल जीवन नै फिक्का हुन थालेको छ। सबै सोध्छन्, सेतो किन लगाउँछौ सिर्जना? तर विवेकको आँखामा म सेतो रङ नै त हुँ। त्यसैले सेतो रङ मेरो रोजाइ होइन, विवेकको माया हो। त्यसैले सेतो रङ मेरो रोजाइ होइन, विवेकको माया हो।
सकियो।
आँसु आँसु जम्मा परे मोती बन्दै
Oh my God, रुनु भयो कि क्या हो?
दुःख पीडा सहेर पो ढुङ्गा देउता ए है ढुङ्गा देउता।
झन् रोएको देख्यो भने मलाई आँसु आउँछ यार, मान्छेहरू रोएको देख्यो भने।
हामी एकैछिन निशब्द भएका छौँ। वेल, तपाईँलाई हामी अहिले सेटको चारैतिर त देखाउन सक्दैनौँ, बट जतिजनाले अहिले यो एक्ट हेर्नुभयो, हामी सबैजनालाई उहाँले छुट्टै माहौलमा लिएर जानुभयो। सो कहिलेकाहीँ हामी भन्छौँ मात्र कि परिकल्पना मात्र गर्छौँ, तपाईँले हामीले भनेको सुन्नुहुन्छ कि तपाईँको एक्टले त हामीलाई अर्को परिप्रेक्ष्यमा लिएर गइदियो, अर्को ठाउँमा लिएर गइदियो भन्छौँ, तर this was one of the act that it took us to that story.
नो डाउट।
र जुन चाहिँ स्टोरी उहाँले यतिखेर पोर्ट्रे गर्नुभयो, त्यो स्टोरी यहाँहरूले पक्कै पनि देखि पनि सक्नुभएको छ। सम्पूर्ण नेपालीलाई पनि यो प्रेम कथाको बारेमा पक्कै पनि थाहा नै छ। सो नबिना, सुरुमा यहाँलाई नै सोध्न चाहे, why did you choose this act?
मभन्दा पनि मेरो मम्मीलाई चाहिँ यो कथा चाहिँ एकदमै रिलेट अथवा उहाँले चाहिँ उहाँको थ्रुबाट मैले यो कथा थाहा पाएको थिएँ। अनि ट्रिब्युट एक्ट गर्ने भनेपछि चाहिँ I could not think anybody else than her. अनि झन् के भइदियो भने संयोग, she lives nearby my home, Nepalgunj नजिकै। अनि I don't know, I think it was meant for me to tell the story. अनि it came to me अनि I received it.
पक्कै पनि यस्तो राम्रो तरिकाले पोर्ट्रे गरिदिनु भएको छ स्टोरी र जुन चाहिँ हामी प्रेम कथाको बारेमा कुराकानी गर्छौँ अहिलेको दिनमा जुन चाहिँ हामीले देखिरहेको छौँ होइन, सो त्यसलाई यहाँले परिप्रेक्ष्य एकदमै दुरुस्तै देखाइदिनु भएको छ जस्तो हामीलाई महसुस भएको छ।
Yes,
हाम्रो जजेसहरू पनि हेरिराख्नु भएको थियो, सो एभ्रीबडी गट इमोसनल। र अब म सिधै जजेसहरूतर्फ नै बढ्न चाहेँ यो पक्षमा। सो दिया म्याम, हजुरबाटै सुरु गर्न चाहेँ, हजुरलाई कस्तो लाग्यो यो act?
Not for only for you, this is for especially for the Vivek and Srijana, especially for Srijana जस्तो लाग्छ। मैले पनि सुनेको छु, मैले पनि फलो गरेको छु यो स्टोरीलाई। मलाई केले तान्यो भन्दाखेरि डिभोसनले तान्यो जस्तो लाग्छ, किनभने हामी आजकलको त्यो फास्ट लाइफमा चाहिँ प्रेम हुँदा हुँदा पनि या केही कारणवश पनि हामी छिटो सम्बन्धहरू त्यतिसम्म धेरै लामोसम्म लङ टर्मसम्म रहँदैन, चाहिँ सेक्रिफाइसेसहरू होइन, त्यो चिजहरू चाहिँ अब यो जेनेरेसनमा चाहिँ अलिक कमै छ, लाइफ पनि त्यस्तै छ, फास्ट छ। त्यो जेनेरेसनमा त्यो टाइममा चाहिँ एउटा डिभोसन, हामी जुन चाहिँ डिभोटेड भएर सृजनाजीले जसरी विवेकजीलाई चाहिँ जसरी स्याहार्नु भयो उहाँको बिरामीमा चाहिँ, त्यो चाहिँ एकदम सराहनीय छ। त्यसको लागि म कोही पनि होइन है शब्द युज गर्न, मैले मेरो भित्रको भाव पनि सायद शब्दमा ल्याउन सक्दिनँ होला त्यो चाहिँ होइन। विवेकजी यति लामोसम्म पनि बाँच्नु भएको पनि सृजनाजीको डिभोसनले, केयरले जस्तो लाग्छ होइन। तपाईँ सबैलाई थाहा भएको, मैले भनिराख्नु पर्दैन जस्तो लाग्यो।
no doubt.
लास्टमा तपाईँले किन त्यो मलाई म काइन्ड अफ म रिलेट गर्न सक्छु, तर पनि म तपाईँको सब मुखबाटै सुन्न चाहन्छु कि तपाईँ छोड्नै सक्नु भएन कि सकेपछि पनि किन, मतलब के चिजले त्यस्तो हिट गर्यो, के होला सायद, म त तपाईँको मुखबाट सुन्न चाहेँ मैले।
I actually met her यो ड्युरेसनमा। अनि I don't know, त्यो इमेज आइरहेको थियो क्या दिदीको। अनि I felt like I was there with them. अनि विवेक दाइ त्यहीँ हुनुहुन्थ्यो, म त्यहीँ थिएँ। अनि I felt like हामी तिनजना एउटै कोठामा थियौँ जस्तो फिल भइरहेको थियो कि मलाई। अनि म उहाँको रुम छिर्दाखेरि पनि I could feel the presence of him around her. अनि त्यो अहिले मलाई त्यहाँ फिल भयो। अनि त्यसले गर्दा मलाई एकदमै एकदमै I don't know, दिदीले मलाई ट्रस्ट गर्नुभयो। अनि त्यसको I don't know.
ठिक छ, it's okay. र तपाईँको एक्ट्सले, तपाईँले बोल्दाखेरि पनि हेर्नुहोस् यहाँनिर सबै गुजबम्स आइरहेछ, जुन चाहिँ एक्ट छ, जुन इमोसन्स यहाँले भन्नुभयो र जसरी तपाईँले इमेजिन गरेर फिल गर्नुभयो जुन चाहिँ त्यो कोठामा थिए, त्यो माहौलमा थिए र त्यही कुरालाई यहाँले दर्शाउनु भयो, त्यो तपाईँको कला छ, त्यसको लागि तपाईँलाई सम्मान पनि छ। जुन कुरा तपाईँले आज दर्शाइदिनु भयो त्यसको लागि पनि सम्मान छ। दिया म्याम।
कस्तो कि यो हुँदा हुँदा मलाई के अरे अनुसार काठमाडौँमा हुनुहुन्थ्यो अनि म पोखरामा थिएँ, कामको सिलसिलामा म घरमै थिएँ होइन। अनि त्यो एकदमै पानी परिरहेको थियो कि पोखरामा, अनि मलाई त्यसलाई म कस्तो मनमा आएको थियो कि आज मेरो सहरमा पनि पानी पर्यो, मन कटक्क भयो, तिमी रुझ्यौ कि भनेर, काइन्ड अफ त्यस्तो भइरहेको थियो कि। Thank you नबिना, दिमागमा धेरै कुराहरू थियो तर सायद मैले बिर्सिसकेँ। Thank you for this lovely and I think it's very difficult act to play. त्यो रियल क्यारेक्टरहरूलाई भेटिसकेपछि चाहिँ त्यो क्यारेक्टरबाट निस्किन, पस्न र पस्न अनि निस्किन पनि अलिकति गाह्रै पर्छ। त्यो आफू पनि इमोसनल इन्भल्भ भयो भने चाहिँ एक्टरलाई धेरै गाह्रो हुन्छ, म त्यो कुरा बुझ्छु। अनि तपाईँले यो एक्ट यहाँ गरिदिनु भयो, हाम्रो अगाडि सामुने पस्किदिनु भयो। एक्टिङ स्टारलाई पनि यो एक्टको लागि चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहेँ। अनि सृजनाजीलाई पनि hats off to you ma'am, बहिनी दिदी, अब मलाई त्यो थाहा छैन, तर तपाईँ जस्तो व्यक्ति यो संसारमा छ र हामीहरू अझै पनि मानवतामा विश्वास राख्न सकिरहेछौँ। Thank you.
Nir sir.
हेर्नुहोस्, मैले विभिन्न प्लेटफर्ममा कलाप्रतिको आफ्नो अवधारणालाई स्पष्ट शब्दमा व्याख्या गर्ने गरेको छु। यो अत्यन्त अनि असाध्यै हृदयबाट उत्पन्न हुने भाव भएर, आत्मानुभूतिबाट उत्पन्न हुने भाव भएर साह्रै पवित्र चिज हो।
असाध्यै प्योर के सोलबाट चाहिँ निस्कने एकदमै प्योर कुरो, यसलाई साँच्चीकै अर्थपूर्ण चिजको लागि प्रयोग गर्नुपर्छ भन्ने मेरो मान्यता छ। तपाईँले तपाईँभित्र रहेको त्यो अद्भुत कला जो एउटा शाश्वत यथार्थमा बदलिसकेको छ, परिवर्तित भइसकेको छ, त्यो परिवर्तन बिना कला कला नै हुँदैन। कला जस्तो देखिन खोजिएको मात्र हो, कला बनिसकेको हुँदैन। त्यो प्योरिटी र त्यो चाहिँ ट्रुथलाई त्यसले आफूभित्र समाहित गर्न सकेको छैन भने एउटा साह्रै सुकर्मका लागि तपाईँले आफ्नो कला प्रयोग गर्नुभयो, त्यसको लागि म तपाईँलाई उठेर अभिवादन गर्न चाहन्छु। कलालाई त्यत्तिकै प्रयोग गर्ने नै होइन, यो सही तपाईँले त्यो चाहिँ प्रयोग गर्नुभयो र यसरी प्रयोग गर्नुभयो कि प्रयोग गर्नका लागि कुनै पनि प्रयोगलाई बाँकी नै राख्नु भएन, त्योभन्दा गहिराइमा पुग्ने ठाउँै थिएन। त्यसकारण त तपाईँ चाहिँ झन्डै आफै विक्षिप्त अवस्थामा पुग्नुभयो। तपाईँ मार्फत हामीले ती महान दम्पति सिर्जनाजी र विवेकजीलाई चिन्न पायौँ नजिकबाट। फोटो हेरेको भरमा त उहाँहरूको आकृति मात्रै हामीले हेर्थ्यौँ होला, तर उहाँहरूको भावनालाई छर्लङ्ग हाम्रो अघिल्तिर राखिदिनु भयो तपाईँले। तपाईँको कलाकर्म मार्फत तपाईँले रङ्गमञ्चलाई एउटा ठुलो गुण लगाउनु भयो। आज रङ्गमञ्च यसै पनि पवित्र हुन्छ, यज्ञभूमि हो रङ्गमञ्च। त्यसमा तपाईँले अर्को एउटा पवित्र यज्ञ गर्नुभयो। तपाईँको यो अत्यन्त इमानदारपूर्ण कलाको प्रस्तुतिबाट त हामी त धेरै लामो समयसम्म यसलाई सम्झिराख्नेछौँ। यसको आवरणात्मक स्वरूपका लागि विभिन्न ड्रामेटिक र सिनेमेटिक एलिमेन्ट्सहरू तपाईँले प्रयोग गर्नुभएको छ। निश्चित रूपमा भावना नै काफी हुन्थ्यो यसको लागि, तापनि तिनीहरूले असाध्यै सकारात्मक सहयोगीका रूपमा काम गरेका छन् ती एलिमेन्ट्सहरूले। अभिनय नाम गरेको कलालाई तपाईँले यति स्पष्ट र तपाईँकै भाषामा, तपाईँको नाटकको भाषामा सेतो स्वरूपमा हामी सबै समक्ष स्थापित गर्नुभयो।
उहाँहरू Dipesh र Anup होइन, छिटो बोलाउन स्टेजमा प्लिज।
Thank you very much.
हुन्छ, अनुप र दिपेश प्लिज दुवैजना स्टेजमा आइदिनु होला।
ए म त कस्तो हेलिकप्टरको आवाज आएको जस्तो लाग्यो, लास्टमा यहीँ पो रहेछ कि, त्यस्तै त्यस्तै आवाज आइरहेछ।
So I congratulate you, your team, तपाईँको भावना। Thank you very much.
Anup sir.
यति मिठो भावना तपाईँहरूको लागि, यसपछि के शब्द मैले थप्ने भन्ने नै मलाई त्यो भित्रबाट ल्याउनै गाह्रो भयो कि। It's a beautiful tribute to those good soul. हामीले कलाकर्ममा यस्ता कामहरू चाहिँ आफ्नो कामको माध्यमबाट चाहिँ गरिराख्नुपर्छ। त्यसको लागि कहिलेकाहीँ सत्ताको प्रतिपक्ष पनि बस्नुपर्छ, कहिलेकाहीँ त्यसैको लागि जेलमा पनि गएर होमिनुपर्छ।
कहिलेकाहीँ एउटा आम मान्छेको आवाज बनेर निस्कने पनि पर्छ। र यो एक्टिङ स्टारमा यो मञ्चमा तपाईँले यो जुन विचार लिएर आउनुभयो नि, यो नै एकदम स्तुत्य कार्य हो। एउटा कलाकार र सर्जकको हिसाबले it's a beautiful geste by new generation. हाम्रोभन्दा नयाँ जेनेरेसन हो नि तपाईँहरूको। तपाईँहरूसँग नयाँ यङ ब्लड छ, नयाँ सोच छ र पर्फर्मेन्समा यो पनि गर्न सकिन्छ है भनेर तपाईँहरूले उदाहरण पेस गर्नुभयो। यसको लागि तपाईँहरू तिनैजनालाई, किनभने एउटा पर्फर्मेन्स बन्नको लागि एउटै मान्छेले काफी हुँदैन।
ताली त बन्ती होइन।
हामी सिनेमामा हुँदाखेरि पनि, थिएटरमा हुँदाखेरि पनि, इभन यो जुन रियालिटी सो गरिरहेको छौँ यसको पछाडि कति चिज छ यो बन्नको लागि, र आज त्यसको फलस्वरूप तपाईँहरूलाई हामीले मञ्चमा देख्न पाएका छौँ नि। सो यो प्रयत्न सुन्दर थियो। अहिले पनि मलाई कतिपय कुराहरू मैले एउटा सुन्दर नाद सुने जस्तो लागिरहेको छ क्या, त्यो म्युजिक त्यो एकदमै राम्रो थियो। त्यही भएर निरसाज्यूले कति कुराहरू चाहिँ यो त सिनेमेटिक थियो, थिएट्रिकल थियो, कतिपय एलिमेन्ट्सहरू चाहिँ जुन तपाईँले कता कताबाट ल्याएर जोडेर एउटा मुड क्रिएट गर्ने कोसिस गर्नुभएको थियो। त्यसले गर्दाखेरि मलाई अहिले पनि त्यो के नाद मन्दिरमा घन्टी हान्दाखेरि टङ गर्दा गुन्जिन्छ नि, परसम्म जान्छ नि, त्यस्तो झन्झनाट मैले महसुस गरिरहेको छु। पर्फर्मेन्सको कुरा चाहिँ तपाईँको चाहिँ जुन छ नि त्यो सम्बन्धको कारणले यो पर्फर्मेन्ससँग जुन टोटालिटीमा जुन इन्भल्भमेन्ट गर्नुभएको थियो, सायद त्यो नै काफी थियो, त्यसमा तपाईँ अगाडि बढ्न चाहनु भएन। अब आउने पर्फर्मेन्सहरूमा चाहिँ अझ अझ सङ्लो अविनालाई भेट्न चाहन्छु। अझै म चाहिँ एकदमै तपाईँको सङ्लो स्वरूप अझै देखियोस्, प्योर प्योर हुन्छ नि, एउटा चाहिँ एउटा सर्जकले गर्ने कामहरूमा त्यो आओस् भन्ने लागिरहेको छ। तपाईँ सेन्स लगाउन सक्नुहुन्छ म के भनिरहेको छु है। ओभरअल एकदमै इमोसनल्ली अब यो भएको छु, मैले पनि उठेर तपाईँलाई सेल्युट गर्नुहोस्। Very good job, well done, keep it up.
So congratulations to the team र thank you very much guys. तपाईँहरूले चाहिँ यति राम्रोसँग नवीनालाई साथ दिइदिनु भयो। तपाईँहरूको साथ नभइदिएको भए यति राम्रो पर्फर्मेन्स उसले यति मजाले गर्न सक्दैन थियो होला।
यस, खुलेर होइन।
So thank you very much.
Dipesh र अनुप, thank you.
ताली।
र एक्टिङ स्टारको यो सिजनको पहिलो स्ट्यान्डिङ ओभेसन, त्यो पनि सम्पूर्ण जजेस सबैजनाले दिनुभएको फर्स्ट एक्ट रहेको छ। नवीना, कङ्ग्रेचुलेसन्स यहाँलाई। र हामी पनि निशब्द छौँ, हामी जेनरली जिस्किएर आउँछौँ, यो भनेर आउँछौँ, त्यो भनेर आउँछौँ, तर हामी सबै यसरी डुबेका छौँ कि यो एक्टमा इभन फर अस के भन्ने त, कसो भन्ने त हुन्छ नि। सो स्टिल त्यो माइन्डमा अझै पनि अघिको एक्ट रिकल भइरहेछ।
यस,
सुस्तालाई पनि, ऊ पनि निकै नै इमोसनल भयो, म पनि निकै नै इमोसनल भएँ एक्ट हेर्दाखेरि। सो यस, बिग्रियो होला कता कतै हामीले भनेको, त्यो रिजन चाहिँ उहाँलाई दोष दिन चाहन्छु, because उहाँको एक्टको कारणले गर्दाखेरि हामी निशब्द भयौँ र हामीलाई केही बोल्न पनि आएन, त्यति इम्प्याक्टफुल एक्ट थियो तपाईँको।
सो अब अहिलेको लागि चाहिँ अब हाम्रो जजेसले पनि तपाईँलाई कमेन्ट दिइसक्नु भएको छ। अब चाहिँ पालो भएको छ भोटको। सो अडियन्सबाट पनि भोट एकदमै नै इम्पोर्टेन्ट छ। सो अहिलेको लागि चाहिँ भोटको लागि अपिल गरिदिनु होला।
भोट पनि हेरिदिउँ न अब होइन।
नमस्ते, म नवीना राणाभाट, नेपालगञ्ज बाँकेबाट।
ए त्यो लास्टमा होला नि, अहिले होइन, देखाउँदैन होला result.
Thank you so much सबैजना मेरो यो पर्फर्मेन्समा सपोर्ट गर्नुभयो यो जर्नीमा।
ल हेर्दै हुनुहुन्छ भने भोट गरिदिनु होला।
यदि हजुरहरूलाई मैले भर्खरै गरेको पर्फर्मेन्स जुन तपाईँहरूको लागि स्पेसली सृजना दिदीको लागि गिफ्ट हुनेछ, I hope तपाईँसम्म यो पर्फर्मेन्स तपाईँलाई नजिक आउँछ। अनि यदि तपाईँलाई मैले गरेको पर्फर्मेन्स मन पर्यो र मलाई अझै अगाडि हेर्न चाहनुहुन्छ भने चाहिँ OSR connect download गरी एक्टिङ स्टारको ट्याबमा क्लिक गरेर मेरो फोटोमा क्लिक गरेर मलाई भोट गर्न सक्नुहुनेछ। यदि तपाईँ नेपालमा हुनुहुन्न भने सिनेमा घर एप डाउनलोड गरी मेरो फोटोमा क्लिक गरी मलाई भोट गर्न सक्नुहुनेछ। Thank you so much. यस्तै पर्फर्मेन्सहरू अझै अझै अगाडि लिएर आउन पोसिबल होस्। धन्यवाद।
सत्य।
साथीहरू, तपाईँहरूले चाहिँ यो हेर्नुभएको थियो कि थिएन त्यो पनि भन्नुहोला। अनि अहिले भर्खरै हेर्दै हुनुहुन्थ्यो भने चाहिँ तपाईँहरू रुनुभयो कि भएन, इमोसनल भयो कि भएन तपाईँहरू त्यो पनि भन्नुहोला होइन। मलाई चाहिँ अति नै राम्रो लाग्यो है। हुन्छ नि, अब हामी देख्ने मान्छेलाई यति गाह्रो भयो भनेपछि त जसले भोग्नु भएको छ उहाँलाई कति गाह्रो भएको थियो होला। अझ कतिपय कुराहरू त हामीले देखेको छैन उहाँले भोगेको कुराहरू होइन। अनि त्यस्तैकै पुरै स्टोरी नै बनायो भने पनि एकदमै दामी हुन्छ जस्तो फिल भइरहेछ मलाई चाहिँ होइन। एकदमै बवाल लाग्यो, एक्टिङ त्यस्तै दामी थियो। अनि हामीले जजहरूको कुरा पनि सुनि नै हाल्यौँ। जति पनि हुन्छ नि हामीले शब्दमा तारिफ गऱ्यो भने पनि शब्द एकदमै कम पर्छ सृजना दिदीको लागि। अनि नबिना दिदीको नि एक्टिङ एकदमै जबरजस्त, एकदम दुरुस्तै थियो, एकदमै बवाल लाग्यो होइन। अनि के भन्छ, विवेक दाईको एक्टिङ गर्नुभएको उहाँ, ओ my God, उहाँको पनि एकदमै बवाल लाग्यो मलाई। ओभरअल भन्नुपर्दा एकदमै राम्रो लाग्यो। अनि तपाईँहरूले ओरिजिनल भिडियो हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा छ, गएर हेर्न सक्नुहुन्छ। यो चाहिँ लास्टमा रहेछ, सो हेर्न सक्नुहुन्छ साथीहरू। अनि अरूहरू पनि छ, तर मलाई चाहिँ यही नै यसमा नै गर्छु भन्ने हिसाबले चाहिँ गरेँ। तपाईँहरूलाई के कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया पनि दिनुहोला कमेन्टमा भन्दै अहिलेको लागि चाहिँ यति नै। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस्। अनि हाँस्न र हँसाउन कहिले पनि नछोड्नुहोस्। म छिट्टै नै आउनेछु तपाईँहरूको सामु अर्को भिडियो लिएर। त्यतिखेरसम्म आफ्नो ख्याल राख्नुहोला साथीहरू। Bye bye everyone, lots of love from Saira.
आज के लिए फिलहाल इतना ही। आपकी तरह मैं भी मायूस हूं, लेकिन उम्मीद पर दुनिया कायम है।